नमस्ते। Thank you, thank you. ल, thank you, thank you so much, thank you so much. Thank you, thank you so much है। Thank you. ल ल, thank you sir, thank you sir. Landmark forest पार्कमा चाहिँ भर्खर चाहिँ मेरो चाहिँ आगमन भएको छ। सर्वप्रथम म इन्टायर ल्यान्डमार्क फरेस्ट पार्कको सम्पूर्ण ग्रुपलाई, यहाँको सम्पूर्ण परिवारलाई चाहिँ हार्दिक अभिवादन सँगसँगै हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। यति मिठो चाहिँ सेवा, मलाई हस्पिटालिटी चाहिँ दिनुभएकोमा चाहिँ एकदम हार्दिक आभारी छु भन्न चाहन्छु।
यो चाहिँ हाम्रो रेस्टुरेन्ट एरिया भयो।
रेस्टुरेन्टहरू?
हजुरको रेस्टुरेन्टमा चाहिँ हाम्रो 100 जनाको क्यापासिटी छ।
100 जना।
भित्र 80 जना र बाहिर टेरिसमा छ 20 जनाको।
ए।
त्यो गरेर अनि यो साइड चाहिँ हाम्रो बार एरिया भयो।
यसको ठ्याक्कै हाम्रो टोटल क्षमता चाहिँ हाम्रो कति छ अरे? ठ्याक्कै 100 जना हो?
हजुर, ठ्याक्कै 100 जना। भित्र 80 जना र बाहिर टेरिस एरियामा देख्न सक्नुहुन्छ।
कति बजीदेखि कति बजीसम्म चाहिँ यहाँ खुल्छ?
हजुरको बिहान 6:30 बजीदेखि बेलुका 10 बजीसम्म खुल्छ।
यहाँ जेनरली चाहिँ यहाँबाट के के चिजहरू चाहिँ बढी सेवा हुन्छ होला गेस्टहरूलाई?
अब यसमा यस्तो हुन्छ, हाम्रो गेस्टहरू भनेको हामीसँग हरेक नेसनालिटीको आइरहेको हुनुहुन्छ। त्यो अनुसारले हाम्रो बढी चल्ने भनेको प्याकेज गेस्टहरू हो। त्यो अनुसारले कुजिनहरू पनि सबै नेसनालिटीको राखिदिरहेको हुन्छ गेस्ट अनुसारको। अब एफआइटीहरू पनि आइ नै रहेको हुन्छ।
हजुर।
उहाँहरूको अब उहाँहरूको अर्डर अनुसारले त्यो अनुसारले गरिरहेको।
एफआइटी गेस्टमा आउनुहुन्छ।
हजुर।
यो चाहिँ हाम्रो बार भइहाल्यो, होइन? बेभरेज आइटम यहाँबाट सप्लाई हुन्छ। ठिक छ, जस। अनि हाम्रो बुफे पनि हुँदो रहेछ है?
हजुर, हजुर।
ए।
यो साइड चाहिँ बुफे एरिया
यो चाहिँ हाम्रो बुफे छ। बुफे कस्तो एभ्री डे हाम्रो लाग्नुहुन्छ?
एभ्री डे भन्दा पनि गेस्ट कतिजना हुनुहुन्छ त्यो अनुसारले। अब 20 प्लस गेस्ट भयो भने चाहिँ हामीले बुफे लाउने गरेको छौँ।
ए। हजुर।
त्योभन्दा तल हुनुहुन्छ भने चाहिँ टेबल सर्भिस चाहिँ दिने गरेको छौँ।
ए, 20 प्लस एबभ गेस्टहरू छ भने बुफे चाहिँ सेटअप है?
हजुर। हजुर हजुर, हरेक नेसनालिटीको आइरहनुहुन्छ। फरेनरहरू नि हजुरको 60% फरेनर नै हुनुहुन्छ। बाँकी इन्डियन र नेपाली गरेर बाँकी हजुरको 40% चाहिँ इन्डियन र नेपाली गरेर आउनुहुन्छ।
टोटल नम्बर अफ रुम कति छ?
हामीसँग टोटल नम्बर अफ रुम चाहिँ 70 रुम छ।
70।
जसमा मैले हजुरलाई डिलक्स रुम देखाइरहेको छु।
ल, हुन्छ ल।
रिसेप्सन।
ठिक छ। ल, यो चाहिँ हाम्रो deluxe room,
यो चाहिँ हाम्रो deluxe room, couple room छ।
अब यो रुम चाहिँ हामी विशेष गरी चाहिँ कुन रुमको नाम दिनुभएको छ?
यो चाहिँ डिलक्स रुम।
डिलक्स रुम है।
हजुर।
यो बेडको कस्तो किसिमको बेड हो यो?
यो हाम्रो क्विन साइजको बेड हो।
क्विन साइजको बेड है।
कपल रुम भनेर नि भनेको छौँ हामीले।
कपल रुम विशेष गरी है।
हजुर।
अब यो रुममा चाहिँ तपाईँको गेस्ट बसिसकेपछि 24 घन्टा रुम सर्भिस एभाइलेबल छ?
हजुर, हजुर। हजुर, हजुर, 24 our available छ।
अब यहाँ अब टेलिफोन रहेछ, होइन?
हजुर।
अब गेस्टले अब यहाँबाट बसेर होइन, रेस्टुरेन्टमा डाइरेक्ट जान पनि परेन।
हजुर। हजुर।
कुनै फुडहरू अर्डर गर्नु पऱ्यो भने डाइरेक्ट टेलिफोनको माध्यमबाट चाहिँ फुड चाहिँ अर्डर गर्न सक्नु पऱ्यो।
हामीले रेस्टुरेन्ट, रिसेप्सन, हाउसकिपिङ सबै डिपार्टमेन्टको नम्बर पनि यहाँ नोट डाउन गरेर राखिदिएको हुन्छ।
ए, त्यो पनि बताइदिनु ए, त्यहाँ है?
त्यो सजिलोको लागि। हजुर। हजुर।
रिसेप्सनको नम्बर,
हामीले फुड मेनु, बेभरेज मेनुहरू पनि रुममै छोडिदिएको हुन्छ, राखिदिएको हुन्छ।
हजुर,
उहाँहरूले त्यो हेरेर डाइरेक्ट रेस्टुरेन्टमा डायल गरेर उहाँहरूले के लिन चाहनुहुन्छ त्यो अनुसारले अर्डर गर्नुहुन्छ।
यो मेनु भइहाल्यो।
हजुर।
होइन, बार मेनु रहेछ, यहीँ बसी बसी पनि तपाईँको अर्डर गर्न पाइने, होइन? तपाईँको यो मेनु, फुड मेनुहरू भयो, होइन, बेभरेज मेनु, सबै मेनुहरू चाहिँ यहाँ टेबलमा चाहिँ राख्नु भएको रहेछ भने यहाँ बसी बसी मजाले गेस्टले आफ्नो स्वइच्छाको फुडहरू चाहिँ अर्डर गर्न पाइयो है। लन्ड्रीको सर्भिस पनि होला?
लन्ड्री सर्भिस पनि छ। त्यसको लागि चाहिँ हामीले वार्डरोबमा एउटा लन्ड्री सिट र लन्ड्री ब्याग दुइटै राखिदिएको हुन्छौँ। उहाँहरूको लन्ड्री छ भने उहाँहरूले हामीलाई इन्फर्म गर्नुहुन्छ, हामीले भनिदिन्छौँ रुममा यस्तो यस्तो छ, लन्ड्री सिट र लन्ड्री ब्याग, त्यो फिलअप गरेर रिसेप्सनमा ल्याइदिनु होला, हामी पठाइदिन्छौँ भनेर भन्छौँ।
यसको बाल्कनी पनि रहेछ है?
हजुर।
त्यो पनि हेरौँ न एकछिन, होइन? जस्तै यो प्रायः जसो रुमहरूमा यो बाहिरको बाल्कनी पनि छ?
हजुर, एभ्री रुममा बाल्कनी छ।
एभ्री रुममा है?
कटेज छोडेर। हामीसँग कटेज
ए, त्यही त, यो बाहिरको यो मजाले यो एस्थेटिक, होइन?
हजुर, यो चाहिँ हजुरको फ्रन्ट भ्यू भयो।
एउटा मेस्मराइजिङ भ्यूहरू, मनमोहक दृश्यहरू पनि
अब नेसनल पार्कको नजिक छ होटल एक त, त्यही माथि ग्रिनरी एभ्रिवेयर।
ग्रिनरी, होइन?
हजुर। यो एरिया हाम्रो फरेस्ट एरिया छ यतापट्टि।
कस्तो चिरबिर चिरबिर, होइन, चराहरूको त्यो चिजले पनि एउटा चाहिँ पोजिटिभिटी, एउटा इनर्जी दिन्छ नि त गेस्टहरूलाई चाहिँ।
बिहान मर्निङमा नि चरासँगै उठ्ने।
हजुर, हजुर, हो, सही। ल, जाउँ है, त्यसो भए जाउँ।
रुममै मिनी बार पनि राखेको छौँ हामीले।
हजुर।
अनि त्योसँग हजुरको टिभीमा भयो एभ्री च्यानलहरू आइन्छ।
प्रत्येक च्यानल चाहिँ आउँछ।
हजुर हजुर, प्रत्येक च्यानल आइन्छ।
यो चाहिँ खास के को लागि परेको?
यो चाहिँ अब लगेजहरू राख्नलाई त्यो अनुसारले सानसानो ब्यागहरू ल्याएको हुन्छ गेस्टहरूले सजिलोको लागि।
हजुर हजुर। ए हजुर हजुर। ए
यहाँ चाहिँ अब हजुरको पानी राखिदिएको हुन्छ। एभ्री रुममा 2 बोतल पानी, दुईवटा ग्लास गरेर राखिदिएको हुन्छौँ र टी स्यासेहरू पनि सबै रुममा हामीले राखिदिएको हुन्छौँ गेस्टलाई सजिलोको लागि। कुनै गेस्टलाई बिहान मर्निङमै लिनुपर्ने हुन्छ त्यो अनुसारले। अनि यो सकेपछि हामीले रिफिल गरिदिने काम गर्छौँ, पानी भयो अनि एभ्री चिजहरू। अनि हामीसँग एउटा केटल पनि राखिदिएको हुन्छौँ हामीले। त्यसमा चाहिँ भयो हजुरको हामीले एक्स्ट्रा पिलो राखिदिएको हुन्छौँ। एमिनिटिजहरू पनि हामीले सबै राखिदिएको हुन्छौँ। सकेको खण्डमा रिफिल गरिदिने गर्छौँ। रिसेप्सन, रिसेप्सन। यो चाहिँ हाम्रो एक्जिक्युटिभ रुम भयो।
हजुर।
हजुरको यसमा बेड चाहिँ हजुरले एउटा किङ साइजको बेड र एउटा सिङ्गल बेड भेट्न सक्नुहुन्छ।
ए
यसलाई अर्को एउटा रुम भनिन्छ, फ्यामिली रुम पनि भनिन्छ हामीले यसलाई।
फ्यामिली रुम भनिन्छ है।
हजुर,
यसलाई चाहिँ हजुरले चाहिँ एउटा president suite room, Executive होइन, एक्जिक्युटिभ रुमको नाम चाहिँ दिनुभएको छ।
executive room. हजुर हजुर,
र विशेष गरी चाहिँ हेर्दाखेरि यो चाहिँ हाम्रो कुन साइजको बेड?
किङ साइजको बेड छ।
किङ साइजको बेड होइन।
हजुर,
अनि यो चाहिँ हाम्रो सिङ्गल बेड भइहाल्यो।
सिङ्गल बेड भयो सर। हजुर
अब यहाँ विशेष गरी चाहिँ यसलाई चाहिँ अर्को अर्थमा चाहिँ फ्यामिली बेसको रुम, फ्यामिली बेसको एक्जिक्युटिभ रुम भन्न चाहिँ मिल्यो भनेको।
हजुर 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 हजुर
अब यहाँ चाहिँ अब परिवारसँग होइन, 3जना 4जनाको परिवारहरू छ भने पनि मजाले चाहिँ बस्नको लागि चाहिँ प्रयोग गरिँदो रहेछ होइन।
हजुर हजुर हजुर
अझै कसै फ्यामिली भन्ने बित्तिकै कोही अब बाबा मम्मी यहाँ बस्नुभयो भने कोही छोरा बाबा मम्मीसँग साथमा आएको छ भने त्यहाँ होइन स्लिपिङ पर्पजको लागि चाहिँ लिन पाइयो।
हजुर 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 हजुर
अब बाबा मम्मी सँगसँगै छोरी आएको छ भने पनि त्यहाँ चाहिँ स्लिपिङ पर्पजको रूपमा चाहिँ प्रयोग गर्न पाइयो।
हजुर हजुर
यति निट एन्ड क्लिन एउटा हाइजेनिक चिज एउटा चाहिँ ल्यान्डमार्क फरेस्ट पार्कले चाहिँ मेन्टेन गरिराखेको देख्दाखेरि होइन मलाई चाहिँ खुसी लाग्यो कि होइन।
हजुर
तपाईँको लाइटिङहरू, प्रत्येक लाइटिङहरूमा तपाईँले यो डिम लाइट प्रयोग गर्नुभएको छ नि होइन।
हजुर
ल हेर्नुहोस्, ल यहाँ चाहिँ मजाले बाल्कनीहरू चाहिँ होइन। मेन विशेषता भनेको अब जङ्गल यहीँ नजिक छ होइन, राष्ट्रिय निकुञ्ज यहीँ नजिक भइहाल्यो।
हजुर सर। हजुर
जङ्गल प्रेमी गेस्टहरूको लागि त उत्कृष्ट गन्तव्य नै भन्नु पर्यो होइन।
हजुर हजुर
त्यो चिरबिर चिरबिर चराहरूको आवाज होइन सुन्दा पनि एक किसिमको मेडिटेसनै महसुस हुन्छ।
हजुर हजुर। स्विमिङ एरिया साइडमा लग्दैछौँ, जहाँ चाहिँ हाम्रो स्विमिङ छ र स्विमिङको साइडमा हामीसँग अर्को एउटा ब्लक छ।
हजुर।
त्यो ब्लकमा हजुरको 12वटा रुम छ, जुन सबै डिलक्स रुम छ।
हजुर। ए त्यो रुममा त्यो ब्लक भनेको ब्लक वाइज पनि छुट्याएर चाहिँ जस्तो लाग्यो है।
हजुर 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 हजुर, ब्लक वाइज छुट्याएको छ।
ए भनेको त्यो ब्लकमा चाहिँ 12वटा रुम चाहिँ छ।
हजुर, त्यो हामीले जुन बी ब्लक भनेर चिनिन्छ
ए र कस्तो किसिमको क्याटेगोरीको रुमहरू त्यहाँ चाहिँ छ?
त्यसमा हाम्रो डिलक्स रुमहरू छ सर, 12वटै डिलक्स रुम छ।
ए डिलक्स रुमहरू चाहिँ छ है। हजुर। ए
यो अगाडि स्विमिङ पुल भयो हाम्रो,
ल हुन्छ हुन्छ। ए भनेको यो चाहिँ स्विमिङ पुल होइन?
यो एरिया स्विमिङ। हजुर,
ए
हाम्रो हजुर यो स्विमिङ पुल भयो हाम्रो 5.5 छ फिट चाहिँ।
यो चाहिँ स्विमिङ पुल। ए ए बढीमा चाहिँ अधिकतममा 5.5 फिट होइन।
हजुर हजुर।
अब विशेष गरी चाहिँ यो हजुर।
अनि हामीसँग बेबी स्विमिङ पनि छ उतापट्टि साइडमा।
ए उता चाहिँ बेबी स्विमिङ पुल।
हजुर, स्विमिङ पुल चाहिँ हजुरको मर्निङ 8 बजीदेखि बेलुका 8 बजीसम्म ओपन रहन्छ।
ए हजुर।
अनि एभ्री मर्निङ हाम्रो स्विमिङ पुल चाहिँ क्लिन गर्ने गर्छौँ, भ्याकुमहरू गर्ने गर्छौँ।
हजुर हजुर। ए क्लिनिङलाई पनि मजाले मेन्टेन गर्नुभएको छ।
हजुर हजुर
स्विमिङहरूमा जस्तै तपाईँको इन हाउस गेस्टहरूले जब बुकिङ गरिसकेपछि त्यो कम्प्लिमेन्ट्री पर्पजको लागि चाहिँ हो कि लगभग त्यसको पनि छुट्टै चार्ज दिनुपर्छ?
हजुर, एकदम सर। हजुर, होइन होइन, गेस्टले प्याकेजमा आउनु भएको छ, जस्तै रुम लिएरै बस्नु भएको छ भने उहाँहरूलाई कम्प्लिमेन्ट्री हो।
हजुर।
एफआइटी गेस्टहरू नि आउनुहुन्छ, जो चाहिँ स्विमिङको लागि मात्र भनेर उहाँहरूलाई पनि प्रोभाइड गर्ने गर्छौँ।
ए
त्यो चाहिँ जो चाहिँ त्यो चाहिँ चार्जेबल हुन्छ।
एफआइटीहरूले चाहिँ चार्जेबल हो, तर यो रुम बुक गरेर आउनु भएको छ भने उहाँहरूलाई चाहिँ यो कम्प्लिमेन्ट्री पर्पज होइन।
हजुर हजुर हजुर, कम्प्लिमेन्ट्री। हजुर, बस्नु नै भएको छ भने चाहिँ कम्प्लिमेन्ट्री।
हजुर। ए यहाँ पनि तपाईँको बारहरू चाहिँ बाहिर सेटअप पनि हुन्छ होइन?
हजुर, यो चाहिँ स्विमिङ साइडको बार एरिया भयो।
ए बेसी गरी चाहिँ हजुर हजुर। ए
स्विमिङ पुलको लागि स्विमिङ टावलहरू चाहिँ हामीले अलरेडी स्विमिङ पुलमै ल्याएर राखिदिने गर्छौँ, जसको लागि बाथरुमको रुमको टावल युज गर्नु पर्दैन गेस्टलाई।
ए हजुर हजुर। हजुर हजुर।
अनि
ए ठिक छ।
त्यो चाहिँ हाम्रो बेबी स्विमिङ पुल भयो।
ए बेबी स्विमिङ पुल चाहिँ यहाँ पऱ्यो होइन?
हजुर
ए कस्तो राम्रो चिटिक्क होइन। यो सबै एउटा जेनेरेसनलाई एउटा भनौँ न त्यो किसिमले सेवा दिने हिसाबले चाहिँ स्विमिङ चाहिँ बनाएको देखियो होइन?
हजुर हजुर।
एडल्टहरू पनि खेल्न मिल्ने र त्यसमा चाहिँ किड्सहरू पनि मजाले चाहिँ यहाँ चाहिँ खेल्न मिल्ने देखियो है।
हजुर। हजुर।
कस्तो राम्रो चिटिक्कको रहेछ, गजब चाहिँ रहेछ, पोजिटिभ होइन भाइब चाहिँ आउने खालको।
हजुर।
अनि यहाँ तपाईँको यो भनेको त अब विशेष गरी त्यो रेस्टुरेन्ट भनेको त विशेष गरी यहीँ स्विमिङलाई फोकस गरेर बनाउनु भएको होइन?
हजुर। हजुर हजुर।
ल, त्यही भन्न चाहन्छु। ठिक छ, ल।
Reception, reception. हजुरको जुनियर सुइटलाई र कटेजलाई चाहिँ हामीले नाम दिएको छौँ। जस्तै यहाँ हेर्नु सक्नुहुन्छ गैराज भनेर।
गइरहेछ ए।
हजुर।
त्यसमा के एनिमलहरू होइन?
हजुर हजुर। आउनुहोस्।
ए ल, कस्तो राम्रो है रुम चाहिँ।
यो चाहिँ हाम्रो junior suite.
Junior suite room.
हजुर।
ए
र जुन चाहिँ हामीसँग दुईवटा छ, एउटा माथि फ्लोरमा।
कस्तो राम्रो यो फ्रेमहरू कस्तो राम्रो होइन?
हजुर।
ठ्याक्क हात्ती सफारी होइन, मजाले त्यो पनि देखियो।
हजुर।
मजाले लाइटिङहरू, यसको थिम माथिको कस्तो राम्रो होइन, कन्सेप्ट चाहिँ।
अर्को भनेको यो रुममा चाहिँ हामीसँग किङ साइजको बेड छ।
एसी किङ साइज बेड होइन?
हजुर।
ए गजब छ यो चाहिँ होइन, सबैभन्दा बढी साइजको हिसाबले सबैभन्दा बढी ठुलो होइन त्यो चाहिँ।
हजुर हजुर, साइजको हिसाबमा सबैभन्दा बढी ठुलो यो।
हजुर
त्यस्तै गरेर यता भयो, एभ्री रुममा सेम छ।
हजुर।
र हजुरको यता
ल,
यो दराज भयो हजुरको यसमा चाहिँ।
यो दराजहरू चाहिँ है। ए गेस्टहरूको आफ्नो कपडाहरू चाहिँ मजाले चाहिँ होइन?
हजुर, बाथरोबदेखि लिएर हजुर लन्ड्रीको लागि लन्ड्री ब्यागहरूदेखि लिएर आइरनहरू चाहिँ जुनियर सुटमा राखिदिने गरेको छौँ।
हजुर हजुर। ए ठिक छ, ल यो पनि रहेछ। तपाईँको स्विट रुमहरूमा चाहिँ बाथरुमहरू चाहिँ रहेछ होइन, गेस्टहरू मजाले यो किसिमको सेवा हामीले देखियो होइन।
हजुर।
अब यहाँ चाहिँ हाम्रो विशेष गरी चाहिँ प्रायः जसो इको फ्रेन्डलीमा अघि भनिसकेँ, हाम्रो काठहरू युज गरिरहेको छ, प्लास्टिक जन्य चिजहरू चाहिँ निषेधित गरिरहेको छ,
हजुर। हजुर।
टुथपेस्टदेखि लिएर टुथपिकहरू होइन, अब हेयर ड्रायर भइहाल्यो होइन, त्यसपछि हाम्रो चाहिँ ह्यान्ड टावल भइहाल्यो होइन।
हजुर। हजुर।
ठिक छ। अब अर्को कुरा चाहिँ मलाई यहाँ मलाई के लाग्यो भन्दाखेरि तपाईँको जस्तै गेस्टहरू चाहिँ यहाँ बसेर मजाले एउटा चेयर होइन व्यवस्था पनि छ, मजाले गेस्टहरू चाहिँ कस्तो हुन्छ भने कतिपय गेस्टहरू चाहिँ रुममा यसो नपल्टिकन पनि यसो थकान मार्नको लागि यसो बस्ने, दुईजना हुनुहुन्छ भने गफ गफ गर्न पनि एउटा चाहिँ बेस्ट हुने होइन, यसो आधा घन्टा रिफ्रेस जस्तो पनि यसलाई चाहिँ देखाइदिनु भयो।
हजुर। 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 गफ गर्नको लागि। हजुर। हजुर। हजुर।
र अर्को कुरा चाहिँ मजाले मेनुहरू हामी देखियो होइन, प्रत्येक रुममा चाहिँ मेनु पनि छ।
हजुर।
यहाँ मेनु हेरेर तपाईँले आफ्नो सो इच्छा अनुसार चाहिँ फुडहरू चाहिँ यहाँबाट अर्डर गर्न पनि सकिँदो रहेछ, त्यही भन्न चाहन्छु मैले होइन।
हजुर।
ल हस्, जाउँ। अब यहाँ चाहिँ अब होइन सुगरदेखि लिएर ग्रिन टी, ब्ल्याक टी होइन, के खाने हो होइन, सबै चिज, कफी सबै चिज चाहिँ एभाइलेबल चाहिँ छ।
हजुर। हजुर।
ल ठिक छ, ल
यो चाहिँ हाम्रो भिल्ला रुम भयो, अर्को भिल्ला क्याटेगोरीको, जसमा चाहिँ हजुरको चारवटा रुम छ एउटा भिल्लामा, तल दुईवटा माथि दुईवटा गरेर।
ए हजुर
अब भिल्लाको पालो छ।
ल
रिसेप्सन, रिसेप्सन, रिसेप्सन हो।
ठिक छ।
एउटा बिग बेड र एउटा सिङ्गल बेड गरेर म्याक्सिमम् 3 जनासम्मको लागि कम्फोर्ट गरेर बस्नको लागि रुम बेड पाउन सक्नुहुन्छ।
ए ए जस्तै हो, अब यसमा विशेष गरी फ्यामिली बेसको गेस्टहरूमा आएर होइन बस्न सक्नुभयो।
हजुर। हजुर।
अझै फ्यामिली बेसको गेस्टहरूलाई चाहिँ अझै उत्कृष्ट, अझै होइन, अझै यो उहाँहरूको लागि चाहिँ अझै बढी नै युजफुल हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर। हजुर, फ्यामिली रुम पनि। हजुर। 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 हजुर।
ठिक छ। अरू लाइटहरू छ होइन, बेडहरू निट एन्ड क्लिन छ होइन, कपबोर्डहरू भइहाल्यो होइन, मजाले आफ्नो गेस्टहरू चाहिँ सामानहरू, आफ्नो क्याजुअल कपडाहरू यहाँ राख्नु पाउनुभयो।
हजुर। हजुर।
अब यहाँ सबै चिज कफी, गेस्टलाई कफी खान मन लाग्यो भने कफी ब्याग यहीँ छ, अनि त्यसमा ग्रिन टी खानु मन लाग्यो यहीँ छ, सुगर यहीँ छ होइन, कपहरू यहीँ छ, पानी यहीँ भइहाल्यो होइन।
विशेष गरी आरओआई अझै प्युरिफाइड एउटा चाहिँ विशेष गरी चाहिँ यो सिसाको बोतलहरूमा चाहिँ होइन प्युरिफाइड गरेर सिल प्याक गरेर राखेको चाहिँ छ होइन। क्याटल भइहाल्यो होइन। अब यो विशेष गरी चाहिँ गेस्टको लगेज होइन, जस्तै अब ब्यागहरू चाहिँ छ भने यहाँ चाहिँ राख्न पाइयो र सेवा सुविधाहरू चाहिँ धेरै राम्रो चाहिँ राख्नु भएको रहेछ। मेनुको कुराहरू आयो होइन।
हजुर।
मजाले यहाँ बसेपछि निट एन्ड क्लिन पिसफुल सफा चाहिँ छ। अब यो चाहिँ बाथरुम भइहाल्यो होइन। ल, ठ्याक्क बाथरुम पनि ठुलो रहेछ है।
हजुर।
सफा होइन, त्यही एउटा हाइजेनिक चाहिँ मेन्टेन छ है, निट एन्ड क्लिन। ल ल ल।
रिसेप्सन, रिसेप्सन, रिसेप्सन।
फ्यामिली बेसको रुम यो पनि।
हजुर, अर्को रुम भिल्ला।
अघि हामी तलको हेरौँ क्या हामी होइन।
हजुर।
त्यसको जस्ट आँटी भनौँ न माथि।
हजुर हजुर।
माथिमा चाहिँ होइन रुफटप जस्तो।
हजुर।
होइन, यो चाहिँ हामीले देखियो।
एभ्रिथिङ सेम छ। यसमा चाहिँ हजुरको बाल्कनी छ हामीसँग।
यसमा चाहिँ विशेष भनेको बाल्कनी भइहाल्यो होइन।
हजुर।
ए ठिक छ ल। ए मजाले यताबाट
यताबाट चाहिँ हजुरको हाम्रो फरेस्ट भ्यू छ, जहाँबाट चाहिँ हजुरले बिहान अर्ली मर्निङमा यता जनावरहरू जस्तै डियर, राइनोहरू अनि पिककहरू, बाँदरहरू भयो, सबै अगाडि आइरहेको हुन्छ, निस्किरहेको हुन्छ।
रोडहरू मजाले
त्यो इन्जोय गर्न सक्नुहुन्छ।
ए सबै देखिन्छ है यहाँबाट।
हजुर।
ए।
अनि यो बाटोमा हजुरको हात्तीहरू हिँडिरहेको हुन्छ। हाम्रो हात्ती चढाउने अफिस चाहिँ त्यही अगाडिको हो।
ए।
त्यस कारणले हात्तीहरू एनी टाइम हिँडिरहेको हुन्छ यो बाटोबाट।
ए यो सबै चितवन नेसनल पार्क नै हो।
यसको विशेषता भनेको हजुर।
ए अब आज यहाँ जङ्गलदेखि नजिक पनि भयो कि होइन, मजाले।
हजुर।
एउटा चाहिँ एनिमलहरू मजाले हेर्न मिल्ने।
हजुर हजुर।
शान्त पनि छ नि त त्यस्तो होइन, कुनै डिस्टर्बेन्स छैन।
हजुर हजुर हजुर, डिस्टर्बेन्स छैन,
नोइजी छैन, त्यही त। ल ठिक छ ल है।
अब आजकल सबै गेस्टहरू नेचर लभर हुनुहुन्छ, अलि पिस खोज्न जानुहुन्छ, त्यो क्राउडबाट अलि हटेर अलि शान्त वातावरणमा शान्त खोज्नुहुन्छ।
हो। हो। हजुर।
त्यति बेलामा उहाँहरूले यो मन पराइदिनुहुन्छ।
ए हो, डेकोरेसन होइन, ओभरअल फेसिलिटी हामी अघि केही लेभलमा छ।
हजुर। हजुर।
त्यही भन्न चाहन्छु। ल ओभरअल चाहिँ एकदम ठिक छ। हामी अहिले विशेष गरी ल्यान्डमार्क हाम्रो यो फरेस्ट पार्कमा चाहिँ आएका छौँ र विशेष गरी चाहिँ यहाँको चाहिँ सम्पूर्ण रुमहरू चाहिँ हामी भिजिट गऱ्यौँ। रुमहरू एकदम पिसफुल लाग्यो र नेचर लभर गेस्टहरूको लागि त अझै उत्कृष्ट गन्तव्य नै हो भन्छु म, किनभने एउटा शान्तमय खोज्ने मन पराउने गेस्ट र प्रकृतिसँग चाहिँ नजिक चाहिँ नियालेर चाहिँ मजाले बस्न मन पराउने अझै प्रकृति प्रेमी गेस्टहरूलाई चाहिँ अझै यो त उत्कृष्ट रोजाइको चाहिँ एउटा चाहिँ होटल चाहिँ म भन्छु होइन। अब होटल र रिजोर्ट, यसको चाहिँ ल्यान्डमार्क भन्ने बित्तिकै विशेष होटल र रिजोर्टहरूको चाहिँ एउटा कर्पोरेट ब्रान्चेस, एउटा चाहिँ हस्पिटालिटी सेक्टर नेपालमा चाहिँ छुट्टै यसले चाहिँ ख्याति कमाउँदै आएको पनि छ। जसमध्ये चाहिँ म आज चितवनको यो विशेष गरी सौरा होइन बागमारामा चाहिँ भएको ल्यान्डमार्क फरेस्ट पार्कमा चाहिँ छु र एकदम राम्रो चाहिँ लाग्यो। Thank you.